सैनिक मुख्यालयमा उच्च सैनिक अधिकृतहरूको बैठकमा संसद विघटनपछि उत्पन्न परिस्थितिबारे छलफल भएको छ। उक्त बैठकमा सैनिक उच्च अधिकारीहरूले पृतनापतिहरूलाई हाई अलर्टमा बस्न निर्देशन दिएको सैनिक स्रोतले बताए। संसद विघटन अघि नै बैठक सुरु भएको थियो। सेनाको यो नियमित बैठक थियो। नियमित बैठक चलिरहँदै त्यहाँ संसद विघटन सिफारिसको बारे खबर पुगेको थियो। संसद विघटनपछि देशमा हुलदङ्गा हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै सुरक्षा अवस्थाबारे हाई अलर्ट बस्न निर्देशन दिएको छ। सुरक्षाको सबैभन्दा अगाडिको पंक्ति प्रहरीको नेतृत्वमा हुन्छ। आवश्यकता अनुसार प्रमुख जिल्ला अधिकारीहरूले स्थानीय प्रशासन ऐन प्रयोग गरी सुरक्षा स्थिति बिग्रिएमा सैनिकलाई खटाउन सक्छन्। सेनाका अधिकारीहरूले जिल्ला प्रशासनको मेरुदण्डको रूपमा काम गर्नुपर्ने भएकाले हाई अलर्टमा रहन निर्देशन दिएको बुझिएको छ। सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले संसद विघटन सम्बन्धी विषयले बैठकमा प्रवेश पाएको बताए। देशको परिस्थिति अनुसार सुरक्षा रणनीति र विश्लेषण सेनाले गरिरहेको छ। आजको बैठक नियमित थियो। संसद विघटनबारे जानकारी भएपछि सो विषयले प्रवेश पाएको थियो, उनले भने। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षा परिषदको बैठक बोलाएका छन्। संसद विघटनपछिको परिस्थिति विश्लेषण गर्न परिषद बैठक बोलाइएको स्रोतले जनाएको छ। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले उच्च सैनिक अधिकारीहरूको PSOs बैठक राखेका थिए। नेपाल प्रहरी र सशस्त्र प्रहरीले पनि युनिटलाई हाई अलर्टमा रहन निर्देशन जारी गरेको छ। राष्ट्रपतिले संसद भङ्गको सिफारिस सदर गरेपछि राजधानी उपत्यकामा प्रहरी परिचालन तीव्र पारिएको छ। अहिले बालुवाटारस्थित प्रधानमन्त्री निवास सुरक्षा कडा पारिएको छ। त्यसको बाहिरी भागको चारैतिर नेपाल प्रहरी र सशस्त्रको घेरा हालेर सुरक्षा दिइरहेका छन्। निषेधित क्षेत्रमा प्रदर्शन हुन नदिन विशेष सुरक्षा व्यवस्था अपनाइएको छ। काठमाडौँका प्रहरी प्रमुख एसएसपी अशोक सिंहका अनुसार जनजीवन सहज बनाउने र अराजकता उत्पन्न नहोस् भन्नका लागि प्रहरी परिचालन तीव्र पारिएको हो। अहिले निषेधित क्षेत्रमा 11वटा प्रहरी वृत्तबाट इन्चार्जसहित 30-30 का दरले प्रहरी खटिएका छन्। वृत्तमा एकजना इन्सपेक्टर राखेर सबै अफिसरहरूलाई ड्युटीमा हालिएको छ। प्रहरी गण र 2 नम्बर गणबाट 100 का दरले प्रहरीलाई राजधानीका विभिन्न स्थानमा तैनात गरिएको छ। प्रहरीलाई निषेधित क्षेत्र तोडेमा गोली हान्नेसम्मको आदेश प्राप्त छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षका सांसदले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। संसद सचिवालय स्रोतका अनुसार बिहानै भीम रावल र पम्फा भूषाल लगायतले अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। यसअघि राष्ट्रपति समक्ष विशेष अधिवेशन आह्वान गर्दै दर्ता गराउन खोजेकामा नमान्दा उक्त प्रस्तावलाई अविश्वासको रूपान्तरण गरिएको दाहाल नेपाल समूहको दावी छ। अविश्वासको प्रस्तावमा केही मन्त्रीहरूले पनि नाम लेखाएका छन्। अविश्वासको प्रस्तावमा नाम लेखाएका मन्त्रीहरूले राजीनामा दिन लागेका पनि छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षका 90 भन्दा बढी सांसद रहेका बताइएको छ। संसद सचिवालय स्रोतका अनुसार आइतबार 10:30 बजेपछि अविश्वासको प्रस्ताव दर्ता भएको हो। नेकपा सांसदले संसदमा अविश्वास प्रस्ताव दर्ता गरेपछि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको बताइएको छ। मन्त्री परिषदको सिफारिसमा आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरिसकेकी छिन्। राष्ट्रपति विरुद्ध महाभियोग र प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउन लागेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहानै मन्त्री परिषदको आकस्मिक बैठक बोलाएर प्रतिनिधि सभा विघटनको सिफारिस गरेको बुझिएको छ। प्रतिनिधि सभा विघटनको सिफारिस केही बेर राष्ट्रपति कार्यालयमा विचाराधीन रहेकै बेला विपक्षी दलहरूसँग मिलेर प्रचण्ड माधव नेपाल पक्षले ती प्रस्ताव दर्ता गर्न लागेपछि शीतल निवासबाट मन्त्री परिषदको सिफारिस बमोजिम तत्कालै निर्वाचनको मिति तोकिएको हो। उप प्रधानमन्त्री ईश्वर पोखरेलले सरकार चल्नै नदिने र विपक्षीसँग मिलेर राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध प्रस्ताव ल्याउन लागेपछि अन्तिम विकल्पका रूपमा यस्तो कदम चालिएको बताए। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रतिनिधि सभा विघटनका चार कारण रहेको भन्दै जनमत विपरीत पार्टीभित्रैबाट अनैतिक घेराबन्दी, अवरोध र असहयोगले सरकारलाई कामै गर्न नसक्ने अवस्थामा पुर्याइएको बताए। उनले पार्टी अनुशासन र एकताको मर्म विपरीत विपक्षीहरूसँग पनि वार्ता गरेर राष्ट्रपति विरुद्ध महाभियोग र प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउने अन्तिम तयारीको जानकारी प्राप्त भएपछि प्रधानमन्त्रीले बाध्य भएर प्रतिनिधि सभा विघटनको सिफारिस गरेको बताए। थापाले भने जनमत विपरीत उच्छृङ्खल क्रियाकलाप भए राष्ट्रपति विरुद्ध महाभियोगको अन्तिम तयारी रहेछ। कार्तिक 28 गते प्रचण्डले प्रधानमन्त्री विरुद्ध पेश गरेको ब्ल्याक पेपर नै अहिलेको यो कदम चाल्न लगाउने जड हो। पार्टी एकताको मर्म भत्काएर समीकरणको खेल खेल्दै जनमत विपरीतको क्रियाकलाप उत्कर्षमा पुगेपछि बाध्यात्मक कदम हो। थापाले प्रधानमन्त्री खुमालटारमै पुगेर प्रचण्डलाई आरोपपत्र फिर्ता लिएर सहमतिमा फर्किन आग्रह गर्दा पनि नमानी विपक्षी दलहरूसँग सल्लाह गर्न थालेपछि प्रधानमन्त्रीसँग अरू विकल्प नरहेको उनले बताए। प्रधानमन्त्रीले मन्त्री परिषद बैठकबाट उठेर हिँड्दै गर्दा पनि अझै सहमतिको सबै विकल्प नसकिएको भन्दै आफू छलफलमा बस्ने बताएका थिए। तर त्यही बीचमा सांसदहरूको हस्ताक्षर लगेर महाभियोग र अविश्वास प्रस्ताव दर्ता गर्न लगाएपछि प्रतिनिधि सभा विघटन भएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। प्रतिनिधि सभा विघटन भएपछि अब सर्वोच्च अदालतबाट संवैधानिक निरूपण बाहेक अन्य हतियार विपक्षसँग नरहेको प्रधानमन्त्री निकट नेताहरू बताउँछन्।